सबैभन्दा कमन समस्या र भर्खर भर्खर सुरु हुने समस्या भनेको महिनावारीमा हुने गडबडी। उसको महिनावारी त पहिला टाइम टाइममा भइराखेको हुन्छ नि, तर अब आएर चाहिँ कहिले महिनावारीहरू छिटो छिटो हुन थाल्छ होइन।
एक महिनामै।
पहिला चाहिँ अब पहिला उसको जस्तो अब 30 दिनमा 28 दिनमा महिनावारी हुन्छ भने अहिले चाहिँ 20 दिनमा 25 दिनमा, त्यसरी हुँदाहुँदै अनि कहिले छिटो हुने, कहिले ढिलो हुने, कहिले 3-4 महिनामा हुँदाहुँदै अनि बिस्तारै सुकेर गएपछि जस्तो 12 महिनामा पनि भएन भने चाहिँ हामी मिनोपज भयो भन्छौँ। र अर्को समस्या भनेको राति निन्द्रा नलाग्ने, निदाउन गाह्रो हुने र के गरेर उठिहाल्यो भने पनि निन्द्रा। तर यो निन्द्रा नलाग्नुको कारण चाहिँ के पनि हुनसक्छ भने शरीर चाहिँ एकदम तातो भएर आउने, हामी हट फ्लसेस पनि भन्छौँ इङ्ग्लिसमा। एकैचोटि अरूलाई चाहिँ हेर्दाखेरि ठिकै छ, केही भइरहेको छैन, तर आफू यहाँ बसिरहेको एकैचोटि शरीर तातो भएर आयो, लौ न मलाई त के भयो, ज्वरो आउला हो कि के भयो भनेर धेरैले कम्प्लेन गर्ने हो। र शरीर तातिने मात्रै होइन कि एकैचोटि शरीरमा चाहिँ चिटचिट पसिना आएको जस्तो हुने।